विशेष म प्रभुलाई धन्यवाद दिन्छु कि परमेश्वरले हामीलाई आजको यो विश्राम दिन दिनुभएको छ। अनि पुनरुत्थानको बारेमा हाम्रो एल्डर बाले सुरुमा अलिकति छुवाउनु भयो। अनि उहाँले आज हामीले परमेश्वरमा भरोसा गर्नुपर्छ, अहिलेको सिचुएसनको मिल्दोजुल्दो परमेश्वरको वचनहरू बोलेर हामीलाई उत्साह दिएर गइसक्नु भएको छ। अनि यो थप समयलाई चाहिँ मैले प्रयोग गर्नको लागि चाहिँ तपाईँहरूलाई आज पुनरुत्थानको बारेमा केही कुराहरू बताउन चाहन्छु। हामीलाई थाहा छ, तर पनि आज विशेष सारा संसारमै आज पुनरुत्थान दिवस मनाइरहेका छन्। इभन युएसको प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले पनि सर्ट मेसेज दिनुभएको थियो ख्रीष्ट येशूको पुनरुत्थानको बारेमा। अघि मैले युट्युब, फेसबुकतिर हेरिरहेका थिएँ। अनि विशेष आज चाहिँ येशू ख्रीष्ट आज मृत्युबाट जीवित हुनुभएको दिन हो। अनि बाइबलले के भन्छ भने एकपल्ट मरेर फेरि जीवित भई उठ्नुलाई पुनरुत्थान भनिन्छ। किनभने येशू आफैले मृत्युलाई जित्नु भएको थियो है। येशू मृत्युमा रहिरहनु असम्भव थियो, किनभने परमेश्वरले उहाँलाई त्यो मृत्युमाथि अधिकार दिनुभएको थियो। अनि प्रभु येशूले चाहिँ आज त्यो मृत्युलाई जित्नुभयो। अनि उहाँले मृत्युलाई जित्नुभएको कारणले गर्दाखेरि हामी जीवित परमेश्वरमाथि भरोसा गर्छौँ अनि त्यो जीवित परमेश्वरलाई हामी आराधना गर्दछौँ। त्यसकारण बाइबलमा हामी धेरै कुराहरू हामी पाउँछौँ। येशू आफैले भन्नुभयो, "पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने कोही मर्यो भने त्यो जीवित हुनेछ।" जब तपाईँ र मैले यूहन्नाको पुस्तक आज 11 अध्यायलाई हेऱ्यौँ भने त्यहाँनिर आज मार्था, मरियम अनि आज मार्था र मरियमको भाइ लाजरसको कथा हामीलाई त्यहाँनिर देख्छौँ। अनि जब मार्था र मरियमको भाइ लाजरस त्यहाँनिर ऊ मरेको कुराहरू हामी त्यहाँनिर पढ्न पाउँछौँ। अनि जब येशू आउनुहुन्छ, येशू आउँदाखेरि आज मार्था र मरियमको भाइलाई चाहिँ लगेर दफन गरिसकेको 4 दिन भइसकेको हुन्छ। अनि त्यतिखेरको समयमा के तिमी विश्वास गर्छौ भनेर चाहिँ प्रभु येशूले माया गर्नुभएको व्यक्ति है आज त्यहाँनिर बितेको कुरा, मरेको कुराहरू हामी देख्छौँ। अनि त्यतिखेरको समयमा चाहिँ प्रभु येशूले पुनरुत्थान र जीवन म नै हुँ, यदि कोही मर्यो भने पनि त्यो जीवित हुनेछ भनेर बताउनु भएको हामी त्यहाँनिर देख्न सक्दछौँ प्रिय। अनि जब हामी यहाँनिर लुकाको पुस्तक आज हामी 23 अध्यायमा हामीले पढ्यौँ भने यहाँनिर हामी के देख्छौँ भने जब प्रभु येशूलाई लगेर क्रुसमा टाँगिएको थियो, त्यहाँनिर मरियम माग्दलिनीहरू आज बिहानै त्यहाँनिर च्यानमा जाँदछन्। अनि त्यतिखेरको समयमा च्यानबाट त्यो ढुङ्गाहरू हटाइसकेको हुन्छ। अनि साँच्चै नै त्यहाँनिर दुईजना स्वर्गदूतहरू देखा परेर चाहिँ आज उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालिलमा हुनुहुँदाखेरि उहाँले तिमीहरूलाई भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ भनेर स्वर्गदूतहरूले त्यो वचनहरू त्यहाँनिर आज मरियम माग्दलिनीहरूलाई दिएको कुराहरू हामी त्यहाँनिर पाउन सक्दछौँ। र वास्तवमा अहिले जुन परमेश्वरलाई हामीले आराधना गरिरहेका छौँ, त्यो परमेश्वर चाहिँ आज जीवित हुनुहुन्छ अनि तपाईँ र म भित्र हुनुहुन्छ। अनि येशू आफैले पनि मृत्युमाथि विजय आज गर्नुभयो र मरेकाहरूलाई उहाँले बिउताउनुभयो। यसकारण उहाँमा विश्वास गर्नेहरू पनि, गर्नेहरू मरे पनि उनीहरू फेरि जीवित भई उठ्नेछन् भनेर जब तपाईँ र मैले यूहन्नाको पुस्तक आज 15 अध्यायको 20मा हामीले पढ्यौँ भने पाउँछौँ। 20, 21, 22लाई म पढ्नेछु। वास्तवमा ख्रीष्ट जीवित मृतकहरूबाट जीवित हुनुभएको छ। सुति जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ, किनकि जसरी मानिसबाट मृत्यु आयो, त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसहरूबाटै आयो। हेर्नुहोस्, वास्तवमा मानिसको मृत्यु मानिसबाट आएको थियो। पहिलो आदम हाब्बाबाट आएको थियो भने अब मानिसको पुनरुत्थान पनि यहाँनिर मानिसबाट नै सुरु भएको हामी बाइबलमा देख्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि वास्तवमा ख्रीष्ट मृतकबाट जीवित भई उठ्नु भएको छ। सुति जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ, किनकि जसरी मानिसबाट मृत्यु आयो, त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसहरूबाट नै आयो भनेर बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ। अनि तलतिर हामी पाउँछौँ, किनकि जसरी आदमबाट सबै मर्छन्, त्यसरी नै ख्रीष्ट येशूमा सबै जीवित पारिनेछन्। तर हरेक आफ्नो आफ्नो काम अनुसार ख्रीष्ट चाहिँ अगौटे फल, त्यसपछि उहाँको पूर्ण आगमनमा ख्रीष्टका आफ्नैहरू। हेर्नुहोस् प्रिय, यहाँनिर हामी देख्छौँ कि आज ख्रीष्ट येशू चाहिँ पुनरुत्थान र जीवन भएर आउनुभएको हामी देख्न।